स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। राजनीतिमा आफ्नाले आफ्नैलाई विश्वासघात गर्नु कुनै नौलो कुरा होइन। राजा वीरेन्द्रको वंश नाश हुने गरी भएको विश्वासघात अझ पनि धेरैले बिर्सेका नहोलान्। दाउदको जीवनमा पनि यस्तै प्रकारको विपत्ति आइपर्यो। उनलाई आफ्नै छोरा अब्शालोमले विश्वासघात गरे र आफ्ना पिता दाउदको विरुद्धमा इजरायलीहरूलाई उठाएर आफैलाई राजा घोषणा गरे। यस्तो विपत्तिको घडीमा एउटा विदेशीले राजालाई साथ दिए, गित्ती इत्तैले। आफ्नो पिताले आफूलाई क्षमा दिएर जीवनदान दिएको कुरालाई अब्शालोमले बिर्से। यस गुणको सट्टा अब्शालोमले बैगुण गरे। तर यसको ठिक विपरीत एक विदेशी गित्ती इत्तैले आफूलाई दाउदले शरण दिएर गुण लगाएको कुरालाई बिर्सेनन्। आफूलाई शरण दिएको कुरालाई गित्ती इत्तैले गुण सम्झे र यस गुणको साटो गुणले तिर्न र दाउदको निम्ति आफ्नो प्राण दिन पनि उनी तयार भए। हामीलाई गुण लगाउनेहरूलाई हामीले कस्तो व्यवहार गरिरहेका छौँ? के हामी उनीहरूप्रति विश्वासयोग्य भएका छौँ? के हामी विश्वासघाती बनेका छौँ? आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउने कुरा पावलले गरेका छन्, जतिबेला मानिसहरू आफैलाई मात्र माया गर्ने, घमण्डी, बैगुनी, स्वाभाविक प्रेमरहितका, अरूको बदख्वाई गर्ने, विश्वासघाती, अहंकारीले फुलेका हुनेछन्। दोस्रो तिमोथी 3:1-5। के हामी पनि यस्तै छौँ कि हामी ख्रिस्टको रगतले परिवर्तन भएका छौँ? हामीलाई गुण लगाउनेहरूको गुणको बदला हामीले गुणले नै तिर्नुपर्छ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। प्रभु येशू, तपाईको रगतले मलाई धुनुहोस् ताकि म सबैप्रति विश्वासयोग्य भएर जिउन सकौँ। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।